असमानता अन्त्य गर्दै अगाडि जाने बाटोमा हामी लागेका छौँ। र सामाजिक सद्भाव, हामी विभेद छौँ, विभिन्न जाति भाषा भाषी हो, हाम्रो लडाइँ झगडाको विषय होइन, सम्पन्नताको विषय हो, समृद्धिको विषय हो र यो हाम्रो गौरवको विषय हो। हामी बीचमा पारस्परिक समझदारी, सहिष्णुता, सद्भाव छ र यो सद्भावका साथ नेपाल एउटा राष्ट्र, एउटा देश, एउटा जनता र हामी एक छौँ। राष्ट्रिय एकता हाम्रो आवश्यकता हो। यस एकतालाई बिथोल्ने अनेक प्रयास हिजो पनि भए, आज पनि भइरहेका छन्। हिजो हामीले असफल पार्यौँ, फेरि पनि हामी असफल पार्नेछौँ। राष्ट्रिय एकता कायम रहन्छ र एकता कायम रहँदै हामीले शान्ति स्थापना गरेका छौँ, द्वन्द्व समाप्त गरेका छौँ, स्थायित्व बनाएका छौँ, स्थिर सरकार बनाएका छौँ। अब हामी सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढेका छौँ। केही केही टिप्पणीहरू असन्तुष्ट मान्छेहरूले गर्न सक्दछन्, तर अब सुशासनको बाटोमा नेपाल अगाडि बढ्छ, अब समृद्धिको बाटोमा नेपाल अगाडि बढ्छ, विकासको बाटोमा अगाडि बढ्छ। हामी सबैले एकअर्कालाई होच्याएर एकता हुन सक्दैन, एकअर्कालाई पछाडि धकेलेर देश अगाडि बढ्न सक्दैन, कसैलाई पछाडि छोडेर नेपाल अगाडि बढ्न सक्दैन। त्यसकारण सबै जनतालाई अगाडि बढाउने प्रबन्धका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण हामीले नारा दिएका छौँ र व्यवहारमा अपनाएका छौँ, सुशासन र विकासको तीव्र अभियान, त्यसमा हामी जुटेका छौँ। र हामी सबैको चाहना के हो भन्दा समृद्ध नेपाल र सुखी नेपाली। समृद्ध नेपाल, सुखी नेपाली हामी तमामको चाहना हो। त्यसमा हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्ने बाटो सुशासन र विकासको बाटो हो। त्यस बाटोमा हामी अगाडि बढेका छौँ। अब म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले केही मागहरू उठाउनु भएको छ। यो हाम्रो देश हो, हाम्रो देशमा यहाँहरूका मागहरूलाई सरकारले नसुन्नु पर्ने कारण छैन। अहिलेको सरकार तपाईहरूले भोट दिएर बनेको सरकार हो, तपाईहरूले छानेर बनाएको सरकार हो, तपाईहरूको सरकार हो, तपाईहरूका लागि काम गर्ने सरकार हो। त्यसकारण यसले तपाईहरूका कुरा सुन्छ। कति जायज जनताले माग त धेरै प्रकारका गर्न सक्छन्, तर तीमध्ये जायज मागहरू सरकारले पुरा गर्छ। म तपाईहरूलाई आश्वस्त पार्न चाहन्छु, तपाईहरूका जायज मागहरू पुरा हुन्छ। असमानता, विभेद त्यसको अन्त्य हुन्छ। त्यसकारण साथीहरूले मलाई भन्नुहुन्छ कतिवटा कुरा अहिले घोषणा गरिदिने भनेर। यसै त प्रधानमन्त्री स्वेच्छाचारी भयो भनेर भन्ने साथीहरू यतै हुँदै हुनुहुन्छ। त्यसमाथि मैले विधिवत निर्णय नगरेर जहाँ पुग्यो ती निर्णय गरेँ भने त फेरि भन्ने साथीहरूले अहिले एकछिनपछि फेरि भनिदिनुहुन्छ। त्यसकारण विधिवत निर्णय जनताको पक्षमा, नेपालको पक्षमा, नेपालीको पक्षमा, नेपाली जनताको भावनाको पक्षमा, हितको पक्षमा जे गर्नुपर्छ त्यो सरकारले गर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले मैले अरू धेरै कुराहरू भन्नभन्दा पनि म यहाँहरूको साथमा सरकार छ, सिँगै नेपाल छ। नेपालीहरूमध्ये एउटा जात गुरुङ हो, तमु हो, अर्को जात मगर होला, अर्को जात राई होला, अर्को जात लिम्बू होला, अर्को थारू होला, अर्को छेत्री होला, अर्को अर्को जात होला, तर सबैको नेपाल हो। नेपाली मध्ये सबै हुन्। सबैको तर्फबाट म सरकारको तर्फबाट र सबै नेपालीको तर्फबाट यहाँहरूसँग ऐक्यबद्धता जनाउन चाहन्छु। नेपाल तपाईँहरूको साथमा छ, त्यो भन्न चाहन्छु। अब मैले यहाँहरूको सुन्दर झाँकीहरू हेरेँ। कमसेकम म 3 वर्ष 4 वर्ष गण्डकी बसेको छु, 3 वर्ष कास्कीमा, 1 वर्ष स्याङ्जामा बसेको छु।
त्यसो हुँदा 3 वर्ष बस्दा सबै गण्डकी छ्यापछ्याप्ती भ्याएछ क्यार भन्ने पर्ला, तर बस्न चाहिँ म जेलमा बस्या हो। 3 वर्ष पोखरा जेलमा, 1 वर्ष स्याङ्जा जेलमा। जेलमा भए पनि जेलबाट पनि यसो बाहिर देखिन्छ ढोकाबाट। मैले तमुवान देखेको छु, गण्डकी देखेको छु, तमुहरू देखेको छु, गुरुङहरू देखेको छु। तिनका भाषा मलाई राम्ररी सम्झना आउने। त्यस बेला मैले दारी पालेको थिएँ, अलिक समय बुझिनँ, मोरख मोरख भन्छन्, के भन्दा रहेछन् भन्छु म। मेरो बारेमा कुरा गर्नु पर्यो भने मोरख भन्दा रहेछन्, दारी भएको हुनाले। अलिक पछि मात्रै थाहा पाएँ मैले, मेरो बारेमा कुरा गर्दा दारीवाल भन्दा रहेछन्, नबुझोस् भनेर। तर मैले अलिक पछि पछि केही केही शब्दहरू बुझ्न पनि थालेँ। जे होस्, गण्डकीमा बसेको छु, स्याङ्जा बसेको छु, पोखरा बसेको छु, त्यसो भएर मलाई त्यहाँको संस्कृति थाहा छ। देशका अरू भाग पनि मलाई अलिअलि थाहा छ, किनभने म 77 जिल्ला सबै घुमेको छु, 77 जिल्लै घुमेको छु, विभिन्न जात जाति भेटेको छु, भाषाभाषीसँग कुरा गरेको छु, तिनका कला संस्कृतिहरू हेरेको छु र मैले तपाईँहरूका देशका विभिन्न भागका भाकाहरू, गीतहरू, संस्कृतिहरू, धुनहरू, लयहरू, गीतहरू ती पनि हेर्ने, नाचहरू हेर्ने र परम्परागत झाँकीहरू हेर्ने त्यो पनि मैले मौका पाएँ। मलाई यहाँहरूले आमन्त्रण गर्नुभयो, यसका लागि म धन्यवाद भन्न चाहन्छु। यहाँहरूको एउटा स्मारिका सार्वजनिक भएको छ, खुसी व्यक्त गर्न चाहन्छु र पुस्तक विमोचन भएको छ। म लेखक साथीलाई धन्यवाद भन्न चाहन्छु, यस्तो पुस्तकहरू लेख्दै जानुहोस्। सिडी पनि आज सार्वजनिक भएको छ, हामीले सुन्यौँ। अलिकति हल्ला खल्लामा भएको हुनाले धुन मात्रै मिठो लाग्यो, अरू त त्यति मेलो पाइएन। जे होस्, सबैमा मेरो धेरै धेरै शुभकामना। यस नयाँ वर्ष यो फोलोको प्रवेशको सन्दर्भमा सबैमा धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
र मञ्चमा आसीन अन्य आदरणीय महानुभावहरू, र आजको यो तमु ल्होसार मनाउनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई आशीमाला अभिवादन। यो तमु ल्होसारले सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध बनाउने र सम्पूर्ण नेपालीहरूको उत्तरोत्तर प्रगति हुने अवस्थाको सृजना गरोस् भनी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारका सम्माननीय प्रधानमन्त्रीजी हिँडिसक्नुभयो, प्रमुख प्रतिपक्षी दलका नेता यहाँ उपस्थित हुनुहुन्छ। यो तमु ल्होसारको अवसरमा सरकार र प्रतिपक्षलाई पनि शुभकामना दिन चाहन्छु। सरकारलाई सृजनशील र विवेकशील हुन सद्बुद्धि थपियोस्। प्रमुख प्रतिपक्षलाई अझ चनाखो हुन र सत्ता पक्षका कमी कमजोरीहरूलाई देख्न, सच्याउन सद्बुद्धि मिलोस्। यो शुभकामना पछि म भन्दा अगाडि बोल्ने वक्ता साथीहरूले जे बोल्नुभयो त्यसमा समर्थन सहमति जनाउन चाहन्छु। समय छोटो भएकोले दोहोऱ्याएर यहाँहरूलाई दिगदारी दिन चाहन्न। आदिवासी जनजाति महासंघका अध्यक्षजीले जे बोल्नुभयो त्यो सबै आदिवासी जनजातिहरूको आवाज हो, त्यो कुनै पार्टी विशेषको मुद्दा वा आवाज होइन। त्यस रूपमा सरकार सञ्चालन गरिरहेका साथीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। बिदाको कुरा बडा आश्चर्य लाग्दो ढङ्गले आयो, बिदा कटौतीमा पर्यो। प्राकृतिक न्यायको सिद्धान्त हो, एकपटक दिएको सुविधा काट्न मिल्दैन, कटौती गर्न मिल्दैन। तर कटौती भयो, यस रूपमा भयो कि आदिवासी जनजातिहरूले, मधेसी मुसलमानहरूले विभेदको महसुस गरे। त्यसै कारण आज सरकार समक्ष त्यो त्रुटि र कमजोरीलाई सच्याउनका निम्ति विभेदमा परेका सम्पूर्ण समुदायको तर्फबाट अपिल भइराखेको छ, अनुरोध भइराखेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले तमुवानको रोटी भन्दा पनि गुलियो भाषण गरेर बिदा हुनुभएको छ। हामी धेरै आशावादी पनि छौँ कि उहाँले आफ्नो कार्यकालमा विभेदहरूको अन्त गर्नुहोस्। यो बिदा कटौतीको जुन विभेदयुक्त निर्णय छ, यो निर्णयलाई सच्याउनुहोस्। हामी आशावादी छौँ। आशा निराशामा परिणत हुँदै गयो भने त्यसको परिणाम सुखद हुँदैन, हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसो भएको हुनाले अहिले पनि आदिवासी जनजातिहरू, मधेसी मुसलमानहरू र उत्पीडनमा परेका सबै जाति, भाषा, धर्म, संस्कृति र समूहहरू आशामा छन्। यही आशामा कि यो विभेदका व्यवस्थाहरू बोकेर आएको जुन संविधान छ, यो सचिनेछ, यो सुध्रिनेछ, यो संशोधन हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, संविधान जन्मिने बित्तिकैदेखि सच्याउन थाल्नुपर्ने दुर्भाग्यको शिकार भएको छ। पछिल्लो पटक संविधान संशोधनको लागि जुन प्रयत्न भयो, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, तर त्यो प्रयत्न सफल हुन सकेन। सरकारसँग दुई तिहाई थिएन र सरकारले दुई तिहाई जुटाउन सकेन। अहिले प्रधानमन्त्रीजीले यो संविधानमा भएका त्रुटिहरूलाई सच्याउँछु, विभेदहरूलाई सच्याउँछु, संविधान संशोधन गर्छु भनिकन हाम्रो पार्टी सङ्घीय समाजवादी फोरम नेपालसँग सम्झौता गर्नुभएको छ, सम्झौतामा दस्तखत गर्नुभएको छ र हामी पनि अहिले सरकारमा विवेकशील सहयोगीको रूपमा संलग्न छौँ। तर समय निकै बितिसकेको छ। संविधान संशोधन सम्बन्धी प्रक्रियाको चालचुल नभएको हुनाले हामी सहकर्मी पार्टीको तर्फबाट प्रधानमन्त्रीजीलाई, सरकार चलाउने दललाई हामीले घचघच्याउनु पर्ने अवस्था बनेको छ। उहाँहरूलाई सम्झना गराउनु पर्ने अवस्था भएको छ कि संविधान संशोधनका सम्बन्धमा जे समझदारीहरू भएका छन् तिनीहरूलाई कार्यान्वयन गरियोस्, अक्षरशः कार्यान्वयन गरियोस् र विभेद रहित नेपाल बनाइयोस्, विभेद रहित राज्य बनाइयोस्, विभेदका व्यवस्थाहरू नभएको संविधान बनाइयोस्।